अब चाहिँ म तपाईहरुलाई ट्युबमा क्याटालेज टेस्ट कसरी गरिन्छ भनेर देखाउन गइरहेको छु। प्रोसेस उस्तै नै हो, केही फरक छैन। यो ट्युबमा हामीले अलिकति H2O2 add गर्छौँ, लगभग 1 ml जति। यसरी यो 3% H2O2 जुन छ हामीले ट्युबमा यसरी एड गर्छौँ। यसमा चाहिँ अलिकति धेरै हाम्रो H2O2 खर्च हुन्छ, त्यति मात्रै हो, तर बबलहरू फर्मेसन भएको हेर्न मजा आउँछ। यसरी तपाईँले H2O2 राख्ने टेस्ट ट्युबमा राखिसकेपछि अघि नैको जस्तै यो स्टेराइल ब्याम्बो स्टिकको मद्दतले कोलोनी लिने, जसको क्याटालेज टेस्ट गर्नु परिरहेछ हामीले, त्यो ब्याक्टेरियाको कोलोनी लिने। यसरी आइसोलेटेड हुनु पर्यो, प्योर कोलोनी हुनु पर्यो है, ख्याल गर्नु होला। यसरी लिइसकेपछि हामी यो कोलोनीलाई चाहिँ यो ट्युबमा एड गरिदिन्छौँ र बबलहरू फर्मेसन हुन्छ कि हुँदैन भनेर हेर्छौँ है। बबलहरू फर्मेसन भयो भने फेरि हामी बुझ्छौँ यो चाहिँ क्याटालेज टेस्ट पोजिटिभ हो भनेर। हेर्नुहोस् त, बबलहरू आइरहेको देख्नुहुन्छ? देख्नु भएको छ है। सो यसरी बबलहरू फर्मेसन भयो भने के बुझ्ने त, यो क्याटालेज टेस्ट पोजिटिभ दिने ब्याक्टेरिया रहेछ भनेर बुझ्नु पर्यो। र क्याटालेज टेस्ट पोजिटिभ दियो भने स्टाफाइलोकोकस र स्ट्रेप्टोकोकस मध्ये कुन हुने रहेछ त, स्टाफाइलोकोकसको ग्रुप हुने रहेछ भनेर पनि बुझ्नु पर्यो। ठिक छ। यसरी क्याटालेज टेस्टको रिजल्टमा बबल आयो भने, कोपियस बबल भन्छौँ हामीले, सफिसियन्ट एकदमै धेरै मात्रामा बबल आयो भने catalase test positive, otherwise catalase test negative है। धन्यवाद।